दर्शकवृन्द नमस्कार, म लोकेन्द्र बोहरा। रवि आऊ देश बचाऊ। अब रवि लामिछाने आउनै पर्छ, देश बचाउनै पर्छ। जनतालाई न्याय दिनको लागि रवि लामिछाने आउनै पर्छ। रवि आऊ देश बचाऊ। अब यही नाराका साथमा जनताहरू आन्दोलन गर्नेछन्। रवि आऊ देश बचाऊ, यही नारा लिएर जनताहरूले भनिरहेका छन्। रवि लामिछाने आऊ देश बचाऊ, जनतालाई न्याय देऊ भनिरहेका छन्। अब रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ। बालेन शाहले काम गर्न सकेन, बालेन शाहले छिटो छरितो जनताका प्रश्नको जवाब दिन सकेन, जनतामा आज किन बोल्न सकिरहेका छैनन्, जनतामा आज किन I to I connection गरेर बोल्न सकिरहेका छैनन्, जनतामुखी प्रधानमन्त्री किन बन्न सकिरहेका छैनन्? एउटा बन्द कोठामा बसेर कालो कोट, कालै चस्मा, कालै प्यान्ट लगाएर र कालै जुत्ता लगाएर बसेका बालेन शाहले किन जनतामाझ बोल्दैनन् भन्ने जस्ता प्रश्नहरू अहिले उठिरहेका छन्। रवि लामिछानेलाई अब प्रधानमन्त्री हुनुपर्छ भन्ने जनगुनासो मात्र होइन दर्शकवृन्द, विपक्षी दलका एमाले, काङ्ग्रेस र नेकपाका नेताहरूले पनि भनिरहेका छन् रवि लामिछानेले प्रधानमन्त्री हुनुपर्छ, सक्षम नेता रवि नै हुन्। बालेन शाहले अहिले बच्चापन देखायो, बालेन शाहले प्रधानमन्त्रीमा सम्हाल्न सकिरहेका छैनन्, प्रधानमन्त्री पद बालेनले सम्हाल्न सकिरहेका छैनन्। न त संसदमा गएर बोल्छन्, न त केही पनि गर्दैनन्। जनताका हर गुनासाका प्रश्न त आवाज दिलान् नि। पत्रकारहरूले जुन संसद भवनमा आउँछन्, कहिलेकाहीँ कहिलेकाहीँ कहीँ कतै भेट्छन्, पत्रकारको जवाफै दिँदैनन्। किन दिँदैनन्? जनताको जवाब नदिनु भनेको, पत्रकारलाई जवाब नदिनु भनेको जनताका आवाज, जनताका प्रश्नको उत्तर नदिनु सरहको हो। किनभने पत्रकारहरूले नेतालाई, कुनै नेतालाई सोद्धाखेरि पनि जनताका आवाज सोचेको हुन्छ, सोधेको हुन्छ, तर तिनै प्रश्नको जवाब नदिँदाखेरि जनताको अपहेलना गरेको जस्तो हुन्छ। किनभने जनताले अहिले मल पाउन सकिरहेका छैनन्। यो देशमा हामीले कहिलेसम्म पनि कृषि प्रधान त देश त भनियो, तर कृषि प्रधान देशमै मात्रै सीमित रह्यो, तर मल पाउन सकेनौँ। मल कहाँ पायौँ, कहाँ छ मल? मल पाउनको लागि अझै पनि लाइन कुर्नुपर्छ, 2-3 घन्टाको लाइन कुरे मात्र त्यसपछि मल पाइन्छ, त्यही पनि आधा किलो 1 किलो। के हो, हाम्रो देशमा मल नै पाइँदैन। बाहिर देशबाट ल्याउँदाखेरि, भारतको नजिक मुलुकबाट ल्याउँदाखेरि किसानलाई पीडा दिने, मल ल्याउन नदिने, आफूले ल्याइसकेपछि पनि करमाथि कर हुन्छ, जनताले ल्याइसकेपछि भ्याट हुन्छ, कर हुन्छ, कर वृद्धि गरेको छ भन्सारमा। त्यही अनुसारले आफूले लिएको सरकारले पनि अहिले मल पुगिरहेको छैन, धौधौ पुगिरहेको छ। मल पाउनलाई किसानहरू तर्पिएका छन्। खै त कृषि प्रधान देश भनेको छैन। रवि लामिछानेले भनेका थिए कि 100 दिन मात्र हामीलाई दिनुहोस्, कसरी चलाउनु पर्छ सरकार हामी देखाउँछौँ भनेर रविले भनेका थिए। तर रवि लामिछाने न यताका भए न उताका भए, पार्टी त चलाइरहेका छन् बुझेँ मैले, तर रविको हातमा अहिले सत्ता छैन। अहिले सत्ता बालेन शाहको हातमा छ। एक घरको मुली एउटा भए पनि त्यसको चाबी अरूसँग छ भने त्यो घरको चाबी घर खोल्ने काम अरूको हुन्छ कि त्यो घर मुलीको हुन्छ? त्यो घर मुलीसँग त एउटा चाबी नै छैन घरको भनिसकेपछि त्यो चाबी खोलेर कसरी घरबार चलाउँछ? हो, त्यो चाबी चाहिँ घरको मुलीसँग नभइकन घरको अन्य सदस्यसँग छ र त्यही भएको हुनाले बालेन शाहले अहिले सत्ता हाँकिरहेको छ। सत्ताको चाबी, देशको चाबी अहिले बालेनले सम्हालिरहेको छ, बालेनसँग छ र बालेनले सम्हाल्न सकिरहेका छैनन्। होलान् केही काम गरेका होलान्, राम्रा काम गरेका होलान्, ठिक छ, राम्रो काम गरेको छ, नगरेको होइन। तर अझै पनि यहाँ के कस्ता उठिरहेका छन् भने माइती घरमा आन्दोलन भइरहेको छ, सुनसरीमा त्यो घटनाले आन्दोलन अझै पनि चरम उत्कृष्टमा पुगाइसकेको छ। सुनसरी घटना अहिले बारम्बार आज पनि आन्दोलन भइरहेको छ, कर्फ्यू लागेको छ, त्यहाँ भयावह अवस्था भइसकेको छ, त्यहाँ होटलहरू जलिसकेका छन्, होटलका सामानहरू चोरी भइसकेका छन् आन्दोलनकारीहरूले। हेर्नुहोस् त, चोरी भएर तोडफोड गरेर चोरी भएर लुटपाट भइसकेका छन्, आगजनी भइसकेको छ, टायरहरू जलाइरहेका छन् सडकमा, कर्फ्यू जारी गरेर पनि मानिरहेका छैनन्, दोषीलाई कारवाही हुनुपर्छ भनिरहेका छन्। हामीलाई यो प्री प्लान गरेर यो घटना घटाएको हो भन्दै सुनसरीवासीहरूले भनिरहेका छन्। सुनसरीवासीहरू अहिले आक्रोशमा छन् दर्शकवृन्द। यससँगै दर्शकवृन्द, अब जनतालाई रवि लामिछानेले न्याय दिनुपर्छ, न्याय दिनु न्याय जनताले यदि न्याय पाउँछन् भने रवि लामिछाने आउनै पर्छ। रवि आऊ, जनतालाई न्याय दियो। अब रवि आउनु पर्छ, रवि आउने अनि जनतालाई न्याय दिने। दर्शक, अब रवि आऊ देश बचाउको नारा जनताले गुन्ज्याउनु पर्छ। रवि आऊ देश बचाऊ, मैले बारम्बार भनिरहेको छु, रवि आऊ देश बचाऊ, जनतालाई न्याय देऊ। जनताका न्याय धेरै छन्। काठमाडौँमा 27,000 भन्दा बढी आन्दोलन भएका छन्, विभिन्न विषयमा अनसन बसेका छन्, विभिन्न विषयहरू माग गरेर धरना बसेका छन्। माइती घर मण्डलामा पछिल्लो समय पनि सहकारी पीडितदेखि लिएर मिटर ब्याजीदेखि लिएर विभिन्न पीडितहरू त्यहाँ बसिरहेका छन्। सरकारबाट विभिन्न पीडितहरू त्यहाँ बसेर सरकारसँग हार गुहार गरिरहेका छन्। तर तिनीहरूलाई न्याय दिने कहिले हो, कहिले न्याय पाउँछन्? त्यो माइतीघरभन्दा केही नजिक त गृह मन्त्रालय छ, सिंहदरबार छ, प्रधानमन्त्री निवास छ, अनि त्यहाँबाट हिँडेर जान पनि सकिन्छ। प्रधानमन्त्रीले त्यहीँ गएर किन तिनको समाधान गर्न सकिरहेको छैन? एउटा देशका नागरिकहरूलाई एउटा प्रधानमन्त्रीले देशको चाबी जसलाई छ त्यो मान्छेले आफ्नो देशका हरेक कुराहरू समाधान गर्न सक्दैन भने सक्षम नेता होइन। प्रधानमन्त्रीले यदि चाहियो भने जे पनि हुन सक्छ। प्रधानमन्त्रीले चाहियो भने हरेक नेपालीहरू सुखी बन्न सक्छन्, हरेक नेपालीहरू रोजगार बन्न सक्छन्, रोजगारीको सिर्जना हुन्छ हरेक नेपाली। त्यही भएको हुनाले प्रधानमन्त्रीले चाहियो भने जे पनि हुन्छ। प्रधानमन्त्री मात्र होइन, मन्त्रीहरूले चाहियो भने जे पनि हुन सक्छ, जनतालाई जे पनि गर्न सक्छ। विकास पनि एकैछिनमा हुन्छ। जनताले नागरिकता पाइरहेको छ भने नागरिकता पनि एकैछिनमा बनिहाल्छ। नेताहरूले चाहनु पर्यो। सिस्टम हाम्रो झुर बनिसकेको छ कि नेताहरू ठुलो गाडी लस्करमा घुम्ने, ससानामा नघुम्ने, उनीहरूलाई गार्ड चाहिने, सिक्युरिटी चाहिने, म नै ठुलो नेता हो, जनतामा जहाँ के बोल्ने, मलाई त काम गर्न पठाएको, म त बन्द मुख चुप लागेर काम गर्छु भनेर हुँदैन। यो महानगरपालिका होइन, यो देश हो। देश भनेको जनतासम्म बोल्नुपर्छ, जनताका आवाजहरू दिनुपर्छ, प्रश्नको जवाब दिनुपर्छ। नदिएसम्म जनताहरू आक्रोश हुन्छ। त्यही भएको हुनाले रवि आऊ देश बचाऊ। रवि लामिछाने यदि प्रधानमन्त्री भए भने, रवि यदि प्रधानमन्त्री भए भने रवि लामिछानेले जनताका आवाजका एक एक प्रश्नहरूको जवाब दिन्छ। संसदमा विपक्षी दलका नेताहरूले उठाएका एक एक जवाबको उत्तर दिन्छन्, एक एक प्रश्नको उत्तर दिन्छन्। रवि नै विपक्षी दलका नेताहरूले बोल्ने ठाउँ नै राख्दैनन् रवि लामिछाने, विरोध गर्ने ठाउँ नै राख्दैनन् रवि लामिछाने। गृहमन्त्री हुँदाखेरि विरोध गर्ने ठाउँ नै राखेका थिएनन्। भ्रष्टाचारका फाइल खोल्दाखेरि ओलीले नै हटाइदियो, गठबन्धन नै टुटाइदियो, फुटाइदियो। अनि के गर्ने रवि लामिछाने? अब रवि लामिछाने आउनुपर्छ, देश बचाउनुपर्छ। यो सँगै दर्शकवृन्द, ओलीलाई पनि सबक सिकाउनु पर्छ। अब ओली सबक सिकाउनु पर्छ, भ्रष्टाचारीलाई न्याय दिनु, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ। न्याय दिइरहेका छन् अहिले, न्याय होइन कारवाही गर्नुपर्छ। यिनीहरूलाई अनुसन्धान गरी कारवाही गर्नुपर्छ। ओलीका धेरै काण्ड छन्, अनि बलौटा काण्ड, याङसेल घोटाला काण्डमा ओलीको नाम मुछिएको छ। हेलिकप्टर जुन हवाईजहाज किनेको थियो, विमानस्थल विमान किनेको थियो, त्यो पनि घोटाला भएको छ। अरबौं खरबौंको ओलीले घोटाला गरेका छन्। दर्शकवृन्द, त्यसै गरी गोपालमान श्रेष्ठको निधनले देशको निष्ठावान नेता गुमाएको छ भन्दै गगन थापाले भनेका छन्। काङ्ग्रेसका वरिष्ठ नेता या मुख्य नेता र पुराना नेता, ठुला नेता गोपाल श्रेष्ठको आज गोपालमान श्रेष्ठको मृत्यु भएको छ। मृत्युमा शेरबहादुर देउवाले पनि गोपालमान श्रेष्ठलाई हार्दिक श्रद्धाञ्जली व्यक्त पनि गरेका छन् र दुःख व्यक्त पनि गरेका छन्। मेरा आत्मीय मित्र निधन भएकोमा म दुःख व्यक्त गर्छु भनेर देउवाले पनि भनेका छन्। दर्शकवृन्द, पछिल्लो समय सुनसरीमा प्रदर्शनपछि मुख्य राजमार्ग र इनरुवा बजार क्षेत्रमा अनिश्चित कालका लागि चाहिँ कर्फ्यू जारी भएको छ। केही समयका लागि त्यहाँ कर्फ्यू जारी भइसकेको छ। अहिले चाहिँ त्यो क्षेत्रमा विवाह गर्न बन्देज भएको छ। कुनै भोज भचेर लाउन, महोत्सव लगाउन, विवाह गर्न, जन्ती गर्न, कोही पनि समूहहरू एक आपसमा बस्नको लागि धेरै मान्छेहरू एकमा आपसमा गोष्ठी गर्न पनि मनाही गरेको छ। सुनसरीमा अहिले कर्फ्यू जारी भएसँगै अहिले आदेश बिना नै त्यहाँ कसैले केही गरेको पाइएमा केही भेला गर्ने व्यक्तिहरूको भेला गर्ने जस्तो केही काम गरेमा चाहिँ कारबाही, कडा कारबाही हुन्छ भन्दै अहिले चाहिँ आदेश दिइरहेका छन् प्रहरीहरूले। स्वास्थ्य सेवा बन्दप्रति मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण रहेको छ। पछिल्लो समय राष्ट्रिय मानव अधिकार आयोगले देशभरिका आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द हुँदा नागरिकले स्वास्थ्य सम्बन्धी मौलिक अधिकारमा परेको असरप्रति गम्भीर ध्यानाकर्षण गरेको छ। अहिले चाहिँ स्वास्थ्य सेवा बन्द नहोस्, किन बन्द गरिएको भनेर मानव अधिकार आयोगले चाहिँ भनेको छ। आज देशभरिका स्वास्थ्य सेवाहरू बन्द छन्, सबै सेवाहरू बन्द छन् र आज आपतकालीन बाहेक, इमर्जेन्सी बाहेक अरू अन्य सेवाहरू आज बन्द भएको छ। यो बन्द नगर्नुहुन र स्वास्थ्य सम्बन्धी स्वास्थ्यको हक र स्वास्थ्य पाउनुपर्ने हक चाहिँ जनताले गुमाएका छन्, यो चाहिँ नहोस् भन्दै मानव अधिकार आयोगले चाहिँ भनेका छन्। मोरङ प्रशासनले अर्को सूचना जारी नभएसम्म मेला महोत्सव, विवाह लगायतका विभिन्न कार्यक्रम र सार्वजनिक स्थलमा डिजे बजाउन निषेध गरेको छ भने डिजे प्रयोग गरेको पाएमा कारवाही गर्ने पनि जनाएको छ। पछिल्लो समय माइती घरमा माग नै माग भएका छन्। सुकुम्बासीदेखि लिएर लघुवित्त पीडित र सहकारी पीडितको माइती घरमा छुट्टा छुट्टै प्रदर्शन भइरहेको छ। माइती घर अहिले न्याय माग्ने थलो नै बनिसकेको छ। सुनसरीको पछिल्लो घटना पछि भाइचारा र एक आपसमा सद्भाव कायम रहोस् भन्ने उद्देश्यले सुनसरीको दुवै बी नगरपालिकामा स्थानीयहरूले सद्भाव र्याली निकालेका छन्। भाइचारा होस्, हामी नछुट्यौँ, एउटा मिलन गरौँ भन्दै अहिले नेपालमा सद्भावको नारा चाहिँ गुन्जाएका छन्। पछिल्लो समय दर्शकवृन्द, अहिले प्रधानमन्त्री निवासमा धेरै सल्लाहकार रहे। प्रधानमन्त्रीको निवासभन्दा पनि सचिवालयमा चाहिँ धेरै सल्लाहकार रहे, धेरै व्यक्तिहरू रहे भन्ने बारे चाहिँ अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले खुलाएका छन्। प्रधानमन्त्री बालेन शाहको सचिवालयमा विभिन्न सल्लाहकार रहेका छन्, धेरै सल्लाहकार रहेका छन् भन्दै अर्थमन्त्रीले बालेन शाहको सचिवालय प्रतिका गोप्य कुराहरू पनि बाहिर ल्याइदिएका छन्। ती के हुन् भने प्रधानमन्त्रीको कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार हुनुहुन्छ। तर मैले भन्नुको मतलब चाहिँ अर्थमन्त्रीले केवल एकजना मात्र राजस्व सल्लाहकार मात्र राखेको छु, अन्य राखेको छैन। प्रधानमन्त्रीले 20 राख्नु भएको छ, ऊर्जा मन्त्रीले मन्त्रालयमा चाहिँ 20 जना सल्लाहकार छन्, 27 जना प्रधानमन्त्रीले राख्नु भएको छ, तर मैले एकजना मात्र राखेको छु, त्यही पनि राजस्व सल्लाहकार मात्र राखेको छु भन्दै अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेका छन्। पछिल्लो समय स्वर्णिम वाग्ले र बालेन शाहको विवाद हुने गरेको थियो। काहीँ कतै नोकझोक छ कि यिनीमाझ, काहीँ कतै कर बढाएको छ स्वर्णिम वाग्लेले, विवादी गाडी विवाद आएको थियो, त्यति बेला हटाउनु पर्छ अर्थमन्त्रीलाई भनेर रवि लामिछाने समक्ष यो प्रश्न लगेका थिए। बालेन शाह यो सुदन गुरुङले आउने बित्तिकै सुदन गुरुङले राजीनामा दिनु परेको थियो, राजीनामा दिए पनि तर स्वर्णिम वाग्लेले विवादका बीच राजीनामा किन दिएन भन्ने प्रश्न पनि अहिले उठिरहेका छन्। पछिल्लो समय अहिले भारतमा पक्राउ परेका जुन नेपाली किसानहरूको रिहाईका लागि पहल गर्न काङ्ग्रेस सरकारले माग गरेको छ, काङ्ग्रेसको सरकारलाई माग गरेको छ। अहिले भारतमा नेपाली किसानहरू चाहिँ त्यहाँ मल ल्याउन गएका थिए र मल ल्याउन गएकै न्युमा चाहिँ उहाँलाई भारतमा नै अहिले पक्राउ गरेर भारतीय प्रहरीले चाहिँ पक्राउ गरेर उतै राखिएको छ र उनको रिहाईको लागि चाहिँ अहिले माग गरेको छ। हवस् त, नमस्कार।